नैमिषारण्य नाम गरेको क्षेत्र छ। पुरै चाहिँ यहाँका चाहिँ सम्पूर्ण कथा सुनाउँदा त लामो हुन्छ। एक एक अध्यायमा के छन् मुख्य मुख्य प्रसंग तपाईहरुलाई म श्रवण गराउनेछु। र भनिएको छ कि नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि ऋषिहरू विराजित हुनुहुन्थ्यो। बालखिल्य मुनिसँग भेट भयो अनि उहाँहरूले बडा उचित प्रश्न गर्नुभयो, प्रभु कलियुगमा व्यक्तिहरू बडा दुराचारी हुन्छन्, नम्रता रहँदैन, दुष्ट्याई गर्दछन्, छुल्याई गर्दछन्, स्त्री सुखमा नि फसेका हुन्छन्, पेट पाल्नु नै सबैभन्दा धेरै ठुलो धर्म सम्झेका हुन्छन्, चञ्चलता रहेको छ, असत्य भाषण रहेको छ, आफ्नो स्वार्थलाई मात्रै मान्छेले चाहिँ परिपूर्ण गर्न खोज्दछ। यस्ता व्यक्तिहरूसँग जनार्दन भगवान कृपा प्रसाद होला उनीहरूलाई, यानि कि उनीहरूसँग चाहिँ भगवान प्रसन्न हुनुहोला कि नहुनुहोला? किनभने जसको चित्त एकछिन पनि ध्यान आदिमा जाँदैन, स्थिर हुँदैन, अनि जो पूजामा असमर्थ रहेको छ त्यस्ता माथि पनि भगवानको कृपा कसरी वर्षिन्छ होला, त्यो प्रसङ्ग हामीलाई सुनाइदिनुहोस् भनेर चाहिँ यहाँ वर्णन गर्नुभयो। र यति भन्दा बालखिल्य मुनिले भन्नुभयो, हे महामुनि हो, हजुरहरूले बडा उत्तम प्रश्न गर्नुभयो। यलोके परत्रापि येन पुण्यमवाप्ये सम्यक पुष्टिवरं मुनिवरैर कले बुद्धिं मम्रं भ्रंजते विचरन्ति नरा मूढा नाना मार्गोपसेवका। अवश्य पनि तपाईहरुले बडा राम्रो कुरो सोध्नुभयो, किनभने कलियुगको प्रभाव बुद्धि नासिएका अनेक मार्गमा चल्ने मूर्ख मनुष्यहरू हुन्छन्। किनभने उनीहरूकै लागि कलियुगको लागि साक्षात् सूर्य नारायण भगवानले आफ्नै मुखबाट एउटा उत्तम व्रतको विधान बताइदिनु भएको छ। अरूले भनेको होइन, यो कार्तिक महात्म्यको स्वयं सूर्यले आफ्नो मुखबाट गायन गर्नुभएको छ। यो चाहिँ म तपाईहरुलाई श्रवण गराउँछु। सूर्यनारायणले आज्ञा गर्नुहुन्छ अरुणलाई, हे अरुण। र यही प्रसङ्ग बालखिल्य नारद सनकादि मुनिहरूले पनि उत्तम व्रत सुन्नुहुन्छ। सूर्यनारायण भन्नुहुन्छ, मेरो गतिको भ्रमणले नै चराचर जगत उत्पन्न हुन्छ अनि बढ्छ अनि नाश हुन्छ, हैन, सृष्टि स्थिति र संहार हुन्छ। एवं त्वयि प्रार्थ्यमानो हि कृत स्वाङ्ग समं वदा चत्वार एव पुरुष युगरूपा महोज्ज्वला। र ब्रह्मा विष्णु महेश्वर एक दिन तपाईको गतिको ज्ञान कसरी हुन्छ उनीहरूलाई भनेर भन्दा त्यसको लागि प्रार्थना गर्दा भनिएको छ, सबैमा सबै देवताहरूको आयु छ, सूर्यको कुनै आयु छैन, सूर्यको कुनै आयु नै छैन। ब्रह्माको पनि आयु छ, हैन, अरू देवी देवता इन्द्र चन्द्र सबैको आयु छ, उनीहरूको आयु छ कि, तर सूर्यको आयु छैन। कालका पनि काल महाकाल, सूर्यभन्दा माथि को छ र? त्यसैले यो सूर्यले नै व्रत बताउनु भएको छ, विधान बताउनु भएको छ। र युग अनुरूप बडा उज्जवल सूर्यनारायण भट्ट चारजना चाहिँ दिव्य चाहिँ पुरुषहरू सूर्यनारायण भगवानका अङ्गबाट प्राकट्य भए। त्यहाँबाट एउटा सत्ययुग, एउटा अनि त्रेतायुग, अर्को द्वापर युग, अर्को कलियुग, जम्मा चारवटा युगहरू प्राकट्य भए भगवान सूर्यबाट। अब सत्ययुग सात्विक सेतो वस्त्र धारण गरेको, हातमा ज्ञान मुद्रा धारण गरेको अनि आँखा चिम्लेको हुन्छ सत्ययुगको स्वरूप। अनि त्रेतायुग रजोगुणी, दण्ड पुस्तक लिएको, दानी, निकै सुरो तर अलिकति छुट्याइ गर्नेवाला। अनि अर्को भनेको द्वापर युग हो। अब द्वापर युग चाहिँ तमोगुणी, हवन गर्नेवाला, प्रणीता पशु लिएको, वेद पढ्ने, गाउने, नाच्ने जान्नेहरूले घेरिएको। अनि अर्को भयो कलियुग, चौथो भयो कलियुग, जुन युगमा तपाईँ हामी छौँ। अब यो कलियुगले चाहिँ के लिएको छ भनेर भन्नुभन्दा कलियुगले मदिराले उन्मत्त भएको छ। यो कलियुग चाहिँ मदिराले युक्त भएको छ, अरू हातमा यसो केही छैन। चतुर्थो मदिरोन्मत्त कराभ्याम च पीडितः स्कन्दयोर्धत्त युवतिर हास घूर्णित लोचनः भनिएको छ यहाँ। र यो कलियुग चाहिँ कस्तो छ त भनेर भन्दा मदिरा लिएको, दुवै आँखामा युवतीहरूलाई लिएर हाँस्दै हाँस्दै आँखा चारतिर घुमाउनेवाला, मडारिनेवाला, मडार्नेवाला। सूर्य भन्नुहुन्छ, हे देवता हो, यिनीहरूसँग मेरो गतिको कारण अब सोध्नुहोस्। म स्वयं आफ्नो गतिको आफ्नो प्रशंसा वर्णन गर्दैन, प्रत्येक यी युगहरूलाई सोध्नुहोस् भनेर सूर्य नारायण अन्तर्ध्यान हुनुभयो। अब सबै देवताहरूले गएर सत्ययुगसँग, त्रेतायुगसँग, द्वापरयुगसँग प्रश्न गरे सूर्यको गति र उनीहरूलाई प्राकट्य गर्नुको कारण बताए। तब सत्ययुगले भन्यो, ब्रह्माजीले जहिलेदेखि मलाई सृष्टि गर्नुभयो मेरो उमेर धेरै लामो छ, 17,28,000 सौर वर्षसम्म मैले मनुष्यहरूलाई ध्यान मार्गमा लगाएँ, तपमा लगाएँ, ज्ञानमा लगाएँ, मोक्षको साधनमा कर्मको मैले मलाई लगाइरहेको छु। मेरो युगमा कोही पनि मनुष्यहरू अल्पायु हुँदैन के पिताभन्दा अगाडि पुत्रको मृत्यु हुँदैन, आमाभन्दा अगाडि छोरीको मृत्यु हुँदैन। यो युगमा यस्तो प्रभाव जमाएर म बसेँ। सत्ययुगले भन्छ, सहस्रम सौरवर्षाणम प्रेयर्ते ते मया जनाः ध्यानाय तपसे ज्ञान मोक्ष साधन कर्मणि। सबै मोक्षको लागि नै उद्यत हुन्थे र सबै मनुष्यहरू सूर्यको मण्डललाई टप्ने ब्रह्मनिष्ठ हुन्थे। र त्रेताले भन्यो, यसदेखि पछाडि मेरो पनि उत्तिकै धेरै ठुलो महिमा छ। त्रेताले भन्छ, कस्तो महिमा छ तेरो भनेर भन्दा त्रेता युगले भन्यो, उसले भन्यो, संसारमा जब म आएँ त्यसदेखि मनुष्यहरू अत्यन्त सुख लिएर दाजुको धर्मलाई नाश गर्नेवाला, हैन, दाजुको धर्म नाश गरिदिने, भाइको धर्म नाश गरिदिने, यो ठुलो यो सानोको भेदभाव मैले लिएर आएँ। अनेक धर्महरू उत्पन्न हुन थाले। 12,96,000 वर्ष मेरो अवधि छ, त्यतिन्जेलसम्म सबैको बुद्धिलाई मैले नै प्रेरणा गरेको हुँ भन्यो। अनि द्वापरले पनि बतायो। अब द्वापरले भन्यो, हे देवता हो, मेरो वचन सुन्नुहोस्, युगहरूमा उत्तम युग मै हुँ। द्वापरले भन्छ, 8,64,000 मेरो कालको प्रमाण छ, त्यतिन्जेलसम्म सुखको निमित्त म सबैलाई बुद्धि बताउँछु, वर्णभेद गर्छु अनि जीवनका सम्पूर्ण कर्महरूलाई प्रकाश गर्दछु। मेरो पालामा हजारौं मनुष्यहरू म जस्ता पनि तामसी भए, आफ्नै आफ्नै धर्मको प्रकाश गर्ने खालका भए, परस्परमा शिर काटाकाट गर्ने खालका भए, कलियुग द्वापर युग भन्छ। अनि हे देवता हो, सबैभन्दा ठुलो मै हुँ भन्यो। अब त्यति भन्दाखेरि कलिले भन्यो, धिक्कार छ धिक्कार, यिनीहरूका कुरा पनि के सुन्नु, आफूलाई ठुलो बडो पनि बन्न खोजिरहेको छ कलियुगले कथामा, हैन। उनीहरूले आफ्नो महत्त्व गरे, ध्यान तपस्या जे भए पनि सबै कुराहरू प्रसङ्गहरू वर्णन गर्दा कलिले भन्यो, हा धिकष्टम कर्णकटुम प्रोच्यते भ्रातवी कथम मन्माहात्म्यं च दाद्भिक्तिर् ज्ञानिर्बुद्धिर्विद्विजैर् भन्छ। कलियुग भन्छ, मेरो महिमा नै थाहा छैन, यिनीहरूका कुरा के सुन्नु, यिनीहरूको कुरा सुन्दाखेरि त कान बन्द गरौँ जस्तो लाग्छ। उसले भन्यो, यो पटक्कै नभएको अनि धर्म नभएको, सत्य नभएको, दयादान नभएको म पो कलि त भन्छ ऊ। मत्कल परिमाणम तु प्रेययामि दृशोधियम। उसले भन्छ, 4,32,000 वर्ष मेरो आयु छ, मेरो काल तोकिएको छ, त्यसमा म बुद्धिलाई यसरी चलाउँछु, पराय स्त्रीहरूमा मन जाने, चोरी गर्ने, छल कपट गर्ने, बेइमानी गर्ने, चुकुलखोरी गर्ने, अरूको जीवन वृत्ति नाश दिनु, मदिरा मासु खानुमा दङ्ग हुने सम्पूर्ण स्वभावहरू मनी मानिसहरूको बुद्धिमा बसेर प्रेरणा गर्छु भन्छ ऊ। अनि धेरै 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 कामासक्त व्यक्तिहरू निस्किने, पेट भर्ने काममा मात्र लाग्ने, परोपकारमा नलाग्ने र असत् कर्महरू गर्ने सबै कलियुगमा हुनेछन्। कोही मृतबन्ध्या हुनेछन्, कोही कागबन्ध्या हुनेछन्, कोहीसँग विद्या हुँदैन, लक्ष्मी कला यी सबै पनि सम्माननीय व्यक्तिसँग हुँदैन। यस्तो धर्म फैलाउनेछु, दाजुभाइमा काटाकाट, दासीहरूसँग भोग गराउनेवाला हुनेछु। तुयो जानाति स पण्डितः एवं धर्म करिष्यामि भ्रातृधर्म विनाशकम भन्छ। सबैलाई यसरी नासेर म हिँड्नेछु, सबैलाई बिगार्नेछु। त्यसैले मनुष्यहरू प्राय प्राय गरेर कलियुगमा मुक्ति हुन सक्दैनन् भन्यो कलियुगले। त यो सुने पछाडि देवताहरूले भने, दुष्ट्याई फटाईवाला कलियुग, त जस्तो नीचलाई बिगार्ने कोही पनि छैन। के यही युगमा चाहिँ कसैले मुक्ति पाउन सक्दैन, कसैले भक्ति गरेर कुनै उपाय छैन भनेर भन्दा यति गरिसके पछाडि कलियुगले भन्यो, सूर्य र अरुणलाई बताएको। अनि कलियुगमा जस्तो यस्तो दुष्ट्याइ युगमा आएर पनि, यस्तो चुल्याइको युगमा आएर पनि स्वर्ग जाने, भगवानको धाम जाने, मोक्ष प्राप्त गर्ने एउटा व्रत रहेको छ। सूर्यनारायणले खुद आफ्नै मुखले भन्नुभएको छ। र 12 के भन्नुभएको छ त भनेर भन्दा 12 महिनामा मङ्सिर महिनाबाट पुण्यदायक छ, त्यसभन्दा पनि वैशाख महिना नर्मदाका तटमा झन पुण्यदायक बताइएको छ, त्योभन्दा पनि प्रयागमा माघ महिनामा लाख गुणा बढ्ता बताइएको छ, त्योभन्दा पनि ठुलो फल कार्तिक स्नानको मात्र बताइएको छ। सबै व्रत नियमहरूलाई एकातिर राखेर कार्तिक महिनामा स्नान गर्नेवाला व्यक्ति तुलामा तौलिँदा पनि कहिले पनि कार्तिक महिनाको स्नान नै ठुलो भएर आउँछ। यही वर्णन गर्नुहुन्छ। तस्मान् महाफलः प्रोक्तम कार्तिको जलमात्रकैः एकतः सर्वदानानि व्रतादि नियमांस्तथा। र अवश्य श्रद्धाले कार्तिक स्नान गरेछन् भन्ने जान्नु पर्दछ। जो खुसी हुन्छन्, जो चाहिँ ब्रह्मचर्यमा रहन्छन्, जो भगवत सेवा अर्चना वन्दना गर्दछन्, उनीहरूका सन्तान सम्पत्तिहरू देखिन्छन् भने उनीहरूले कार्तिक महिनामा कुनै दान पुण्य स्नान गरेका रहेछन् भनेर नि मान्नु पर्दछ भन्नुहुन्छ। त्यति मात्रै होइन, अगाडि गएर भन्नुहुन्छ यो कार्तिक महिना अर्को दोस्रो अध्यायमा ब्रूहि भास्कर सर्वात्मा कदारभ्य व्रतम कृतम सफलम जायतक सम्यम को च पूजात्र देवता। अरुणले भनेका थिए सूर्यलाई, भगवान यो कार्तिक महिनामा कुन देवताको पूजा गरिन्छ, कसरी गरिन्छ, यसको नियम व्रत विधि के हो, सबै कुराहरू सोध्नु भएको थियो। कसले यो व्रत गर्ने भन्दा सूर्य भन्नुहुन्छ, हे अरुण, सबै मेरै भेद हुन्। सूर्यका भक्त भए पनि, गणेशका भक्त भए पनि, देवीका भक्त भए पनि, शिवका भक्त भए पनि, गणेशका भक्त भए पनि सबै ममा नै आश्रित छन्। सूर्यनारायण भन्नुहुन्छ, मबाटै देवी देवताहरूको उत्पत्ति हुने भएको हुनाले, म बेकार कुनै पनि संसार नहुने हुनाले यहाँ मेरै भेद रहेको छ। तर मनुष्यहरूले शिवजीलाई प्रसन्न पार्न असोज महिनाको पूर्णिमादेखि थालेर कार्तिक पूर्णिमासम्म स्नान गर्नु, देवी प्रसन्न हुन् भनेर नवरात्रको प्रतिपदादेखि घटस्थापनादेखि महा जुन लक्ष्मी पूजा तिहारको चतुर्दशीसम्म स्नान गर्नु, गणेशलाई प्रसन्न पार्नको लागि पितृपक्षको चौथीदेखि आरम्भ गरेर कार्तिक महिनाको चौथीसम्म स्नान गर्नु र आश्विन शुक्ल एकादशीबाट, पापाङ्कुश एकादशीबाट आरम्भ गरेर कार्तिक शुक्ल एकादशीमा जसले यो व्रत पूर्ण गर्दछ त्यो माथि भगवान जनार्दन प्रसन्न हुनुहुन्छ, यसमा कुनै पनि दुई मत छैन भन्नुभयो। कार्तिक महिनामा स्नान गर्नेवाला व्यक्तिले यमराजको शास्ति भोग्नु पर्दैन। यहीँबाट थाहा हुन्छ सबैले, शिवकाले पनि, गणेशकाले पनि, रामकाले पनि, देवीकाले पनि, विष्णुकाले, सबैले गरिने व्रत भनेको यो कार्तिक महिनाको व्रत रहेछ, भगवानलाई प्रसन्न पार्नको लागि पुण्यको भागी हुन्छ। जो कार्तिक महिनाको स्नान गर्न सक्दैन उसले तातो पानीले स्नान गर्नु, तातो पानीले पनि स्नान गर्न सक्दैन भने अरूले नुहाउँदै रहेछ कार्तिक महिनामा भने उसलाई छुने काम गर्नु, उसलाई चाहिँ कपडा दिने काम गर्नु, उसलाई वस्त्रहरू दिनाले आफूले नै गरेको फल प्राप्त हुन्छ। कति सजिलो धर्म छ हाम्रो श्रद्धालुजनहरू, पुण्यात्माजनहरू। किनभने आफूले गर्न यदि सक्दो रहेनछ भने अरूले नुहाएर आउँदा छोइदिँदा पनि भयो, सजिलो भयो नि, हैन? हामीलाई त डर लाग्छ। संक्षिप्तमा भन्छु है, 9 अध्यायमा त भन्यो भने त 4-5 घन्टै लाग्छ यसरी व्याख्या गर्दै जाँदा, तर म यहाँ श्रवण गराउँदै जान्छु। कति हुन्छ तपाईँहरूलाई प्रत्यक्ष सुनाइरहेको छु, कतिजनाले यो चाहना पनि गर्नुभएको थियो। र यदि स्नान गर्न सकिँदैन भने अर्कालाई दिएर तेषां प्राप्रवरणं दत्त्वा स्नान जलफलाप्नुयात् राधा दामोदर पूज्य कार्तिकेय विशेषतः। र व्रत लिनेवाला व्यक्तिको विधि के त भनेर भन्दा बिहानै उठ्नु, बिहान उठेर स्नान गर्नु, बगेकोमा जमेकोमा जहाँ पनि हुन्छ कुश पानी फुल जे राखेर हुन्छ स्नान गर्नु। स्नान गरिसके पछाडि व्रत लिनेवाला छ भने सक्छ, सामर्थ्य छ भने सुनको, छैन भने चाँदीको, त्यो पनि छैन भने पित्तलको, त्यो पनि छैन भने माटाको राधा दामोदर भगवानको मूर्ति बनाएर तुलसीको मुठमा राख्नु, त्यहाँ बिहान पूजा गर्नु, बेलुका दियो बाल्नु, यति दुईटा काम जरुर गर्नु। अब माटाको सक्दैन भने पिठाको भए पनि राधा दामोदरको प्रतिमा, कति सजिलो धर्म छ हेर्नु त, गर्नै पर्छ भन्ने छैन, गर्नै पर्नेले सामर्थ्य श्रद्धा छ भने त धेरै महिमाहरू यहाँ रहन्छन्। अब राधा दामोदर भगवानको प्रसन्नताको लागि यस्ता प्रकारले तुलसीको मोठमा भगवानलाई राख्नु। हजारौं पाप गरेको भए पनि कार्तिक महिनाको स्नान अनि राधा दामोदर भगवानको पूजा अर्चनाले सम्पूर्ण सुरक्षा प्रदान गर्दछ, सुरक्षा प्रदान गर्दछ। र राधा दामोदर भगवान यदि प्रसन्न हुनुभयो भने जीवनमा सधैँभरि सत्कीर्ति, पुण्य सबै कुराहरू बढ्दै बढ्दै पनि जान्छ। र अर्को कुरो, साँझमा दियो बाल्नु पर्दछ। कार्तिक महिनाको व्रत गर्ने व्रतालुहरूले एक महिना पुरै दियो बाल्नु पर्दछ तुलसीको मोठमा। सम्भव भएसम्म आकाशबत्ती नभए तुलसीको मोठमा। आफूले दियो बाल्न पनि सक्दैन अरे, साह्रै धेरै दुःख पाएको छ, साह्रै धेरै गरिब भयो भने अरूले दियो बालेको छ भने त्यो बत्तीको रक्षा गर्यो भने पनि लक्ष्मी माताले ऊमाथि कृपा गर्नुहुन्छ। कस्तो सजिलो छ। दीपदानम अर्थस्थित परदीपम तु रक्षयेत् तुलस्या भावे कर्तव्य पूजाधात्री तलेखगः भनिएको छ। र त्यो भन्दा सर्वश्रेष्ठ अरू केही छैन। र कार्तिक महिनामा सकेसम्म प्रतिमाको पूजा गर्नु, देवताहरूको मन्दिरको दर्शन गर्नु, अनि त्यहाँबाट आफूलाई इच्छा लागेका ठाउँहरूमा गएर स्नान गर्नु, ब्राह्मणहरूको पूजा गर्नु। दोस्रो अध्यायमा यो पनि चर्चा गर्दै हुनुहुन्छ कार्तिक महात्म्यको, किनभने ब्राह्मण मेरै अङ्गबाट उत्पन्न भएका हुन्, त्यो भन्दा आचारले युक्त ब्राह्मण श्रेष्ठ मानिन्छ। अझ शास्त्र पढेको ब्राह्मण उत्तम, वेद जान्ने, वेदको अर्थ लगाउने, त्रिकाल जप गर्ने यस्ता ब्राह्मणहरू मेरै अंश हुन्, भगवानले भन्नुभएको छ यहाँ। मोक्षा यैका किनो दद्य दानम द्रव्यात् युताय च सपत्नीकाय धर्मार्थम विशेषेण कुटुम्बिने भनिएको छ। मोक्षका निमित्त एक्लो ब्राह्मणलाई दान गर्नु, धर्मका निमित्त जहाँ छोराछोरी भएका सपत्नीकलाई दान गर्नु, सेवा गर्ने, सहयोग गर्ने भावले यस्ता प्रकारले अगाडि बढाउनु पर्दछ। अब अगाडि भन्नुहुन्छ यो महिनामा के के गर्नु पर्यो त भनेर भन्दा ब्राह्मणको सेवा गर्ने, तुलसीको सेवा गर्ने, दीप प्रज्वलन गर्ने, राधा दामोदर भगवानको पूजा गर्ने, शालिग्रामको सेवा गर्ने, हैन, शालिग्रामको पूजा गर्ने, यी सबै कुराहरू चाहिँ गर्नु उपयुक्त हुन्छ। अनि गाईको सेवा गर्नु पर्दछ। गाईको पनि पूजा अर्चनाको धेरै ठुलो महत्व छ। गाईका सम्पूर्ण अङ्गहरू सुशोभित छन्, तर गाईको मुख जुठो छ, किनभने भगवान शंकरले श्राप दिनुभएको छ भनेर भन्दा ऋषिहरूले भने गौ मातालाई कसरी श्राप पर्यो, अर्को तेस्रो अध्यायमा श्राप पर्नुको कारण के हो यो पनि बताइबक्सियोस् भनेर भन्दा बालखिलले आज्ञा गर्नुहुन्छ कि ब्रह्माजीले टुसाबाट, सालबाट, अन्डाबाट, पसिनाबाट सृष्टि गर्नुभयो। चार प्रकारका सृष्टिहरू गरेर ब्रह्माजीलाई लाग्यो यो सृष्टि त मैले बनाएँ, कस्तो बनाइछु भनेर एक दिन हेर्न मन लाग्यो र ब्रह्माजी हाँसमा चढेर दिव्य हिमालय हेर्दै अनेक प्रकारका मृगहरू, जताततै बाघ, नदीहरू, नालाहरू, ऋषिमुनिहरू हेर्दा हेर्दै हेर्दा हेर्दै ब्रह्माजी कहाँ पुग्नुभयो त भनेर भन्दा हरिद्वार पुग्नु भएछ। अब हरिद्वार पुग्नुभयो। हरिद्वार पुग्दाखेरि बडा विचित्रको दृश्य देख्नुभयो। पश्यन्त कौतुकम दिव्यम गंगाद्वारमुपागमत तत्र पश्यन् ऋषिन् सर्वान् कार्तिक स्नान तत्परान्। त्यहाँनिर पुग्दा त ब्रह्माजी यही कार्तिक महिना चलिरहेको रहेछ, कार्तिक महिनामा पुग्नुभयो। अब कार्तिक महिनामा जब ब्रह्माजी हरिद्वारमा पुग्नुभयो, त्यहाँ त हरिद्वारमा बिहान नुहाउँदै कोही नारायण भनिरहेका रहेछन्, कोही वासुदेव भन्छन्, कोही हरि हरि भन्छन्, कोही गोविन्द भन्छन्। त्यो देख्दाखेरि ब्रह्माजीले भन्नुभयो धुर्त्याइ गर्छन् यी कलियुगका मानवहरू, किन सृष्टि गर्ने म हुँ, मेरो नाम त कसैले पनि गायन गर्दा रहेनछन्, को त्यो विष्णु भनेको, यिनीहरूलाई श्राप दिनु पर्यो, पृथ्वी तलमा म भन्दा ठुलो को छ भने ब्रह्माजीले, म यिनीहरूलाई नाश गरिदिनेछु, मेरो आराधना गर्न छोडेर जगतको कर्ता मै हुँ, मलाई त्यागेर को त्यो विष्णु, यिनीहरूलाई श्राप दिन्छु भनेर ब्रह्माजीलाई निकै आवेशमा आउनुभयो। र यसरी ब्रह्माजीले सबैलाई भन्दा स्नान गर्नेवाला सबै हरिद्वारमा भगवान नारायणको प्रार्थना गरे। त्यतिखेर भगवान नारायण त्यहीँ प्राकट्य हुनुभयो। ब्रह्माले भने म साक्षात पिता म हुँ, जगतको कर्ता मै हुँ, सबैको लोक्य पूज्य मै छु, यो वेदहरूको सिद्धान्त छ भने। त्यति भनिसके पछाडि विष्णुले भन्नुभयो हे ब्रह्मा मेरो कुरो सुन्नुहोस्, हाम्रो जो महिमा छ, हाम्रो जो सामर्थ्य छ, हामीले के जान्न सक्छौँ होला? तपाईँ ठुलो न म ठुलो, धेरै ठुलो, अरू पुराणान्तरमा त धेरै ठुलो विवाद आउँछ, यहाँ जे छ त्यसलाई संक्षिप्तमा म सुनाउँदै जाने हुँ। र अर्को कुरो, नारायण भन्दा ठुलो अरू कोही पनि छैन। तपाईँ विष्णु नारायण भन्दा ठुलो मास्तिर हुने कोसिस नगर्नु होला भनेर भन्दा नारायण भन्नेको को हो म जान्दिनँ, सबैभन्दा ठुलो मै हुँ, तमाम शब्दहरू हुँदाखेरि अब विष्णुले भन्नुभयो एक काम गरौँ, तपाईँ ठुलो हो होइन यो कुरो भगवान शङ्करले निर्णय गर्नुहुन्छ, किनभने मैले हजुरलाई यही कुरो वर्णन गर्दैछु, भगवान शङ्करलाई गएर सोधौँ र भोलेनाथले नै निर्णय गरिदिनुहुनेछ, हाम्रो न्याय उहाँले नै दिनुहुनेछ, हाम्रो महिमा उहाँले नै बुझ्नुहुनेछ। तदा विष्णुरुरोदेचं ब्रह्मन् शृणु वचो मम आवयोच्च माहात्म्यं सामर्थ्यं यददावयो महेशो वेत्ति तत्त्वादं यत्र न्यायोस्तु चावयो ब्राह्मणस्तु तथेत्युक्ता जगमतु काशिकां प्रतिः। सबै ब्रह्मा अनि विष्णु काशीमा जानुभयो अनि ब्रह्मदेवले अनि विष्णुले प्रणाम गरेर आफ्नो सम्पूर्ण कुराहरू बताउनु भयो। तब महादेवले भन्नुभयो तपाईहरुमा ठिकै छ, तपाईहरुमा को ठुलो भन्ने विवाद छ, ब्रह्माजीलाई पनि म ठुलो जस्तो लाग्यो र नारायण कसरी ठुलो म बताउँछु। तपाईहरुले एउटा उपाय जुन हेर्दा हेर्दै भगवान महादेवले एउटा ठुलो ज्योतिर्लिङ्गको प्राकट्य गर्नुभयो, महालिङ्गको प्राकट्य गर्नुभयो। ब्रह्माजी हजुर मासतिर जानुहोस् हाँसमा चढेर, हजुरले यसको अन्त पत्ता लगाएर आउनुहोस्। विष्णु तपाईँ तल जानुहोस् कछुवामा सवारी भएर यसको अन्त पत्ता लगाएर आउनुहोस्। दुवैजना गए। अब भगवान विष्णु तल जानुभयो, ब्रह्माजी माथि जानुभयो। खोज्दै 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 5,000 वर्ष बित्यो, विष्णु भगवानले त्यो महालिङ्गको अन्त्य प्राप्त गर्नु भएन। कहाँ हो कहाँ हो त्यो टुङ्गिएन, फर्केर आउनुभयो, मैले सकिनँ भन्नुभयो, झुट बोल्नु भएन। ब्रह्माजी जानुभयो माथि, तर ब्रह्माजीको मनमा लाग्यो विष्णुले महालिङ्गको अन्त्य पत्तो लगायो होला, अब उनको पूजा पो हुन्छ, उनको नाम कीर्ति हुने भयो, मैले त अब के गरेर पत्तो लाउन पनि सकिनँ, उनीभन्दा ठुलो बनिनु छ, उनीभन्दा योग्य बनिनु छ। अब विष्णुले अन्त्य फेला पार्नेछन् तब उनैको चाहिँ श्रेष्ठ मानिनेछन्, यदि अन्त्य फेला पारेनन् भने शिवजीको आज्ञाले हामी दुवै बराबर हुनेछौँ। अब बराबरी पनि हुनु छैन, उनलाई पनि जित्न दिनु छैन। ब्रह्माजीको मनमा यो भाव आयो। अब यति गरिसके पछाडि ब्रह्माले पनि विचार गर्नुभयो, अब म के गरौँ भनेर हेर्दा हेर्दै जब माथि जाँदै हुनुहुन्थ्यो त्यहाँ गाई र केतकी पुष्पलाई देख्नुभयो। गाई र केतकी पुष्पलाई देखेर दुवैजनाले मेरो साक्षी बक्नु है, शिवजीको चाहिँ महादेवको अगाडि गएर तिमीहरूले भनिदिनु ब्रह्माजीले अन्त पत्तो लगाउनु भएको छ भनेर भन्दा गाईले पनि कामधेनु गाईले पनि हुन्छ भन्नुभयो, अनि केतकी पुष्पले पनि हुन्छ भने नभन्दै ब्रह्माजी पछिबाट आउनुभयो। अनि महादेवले भन्नुभयो विष्णुले त अन्त पत्तो लगाउनु भएन, तपाईँले के कति अन्त भेट्नुभयो भनेर भन्दा महादेव म त तपाईँको जहाँ महालिङ्ग थियो त्यसको भन्दा पनि अझै मासतिर पुगेर आएँ भन्नुभयो। यति भन्ने बित्तिकै महादेवलाई क्रोध आयो, ब्रह्माजीले झुट बोले, यिनले झुट बोले। अब अनि त्यति गरिसके पछाडि महादेवले भन्नुभयो प्रमाण के छ त, साक्षी बिना त भनेको कुरो त अन्याय हुन्छ, त्यसकारण त्यसलाई देख्नेवाला को छ भनेर भन्दा ब्रह्माले भन्नुभयो गाई र केतकी फुल मैले दुवैसँगै लिएर आएको छु, ल भन भनेर भन्दा शिवजीले भन्नुभयो झुट बोल्यो भने कृतज्ञ हुनेछौ, पापहरू तिमीहरूको थाप्लोमा गिर्नेछ, बुझ्यौ? त्यसो भएको हुनाले ल भन के ब्रह्माजीले लिङ्गको अन्त्य फेला पार्नुभयो भन्दा धेनुले भनिन् ब्रह्मा तपाईँको लिङ्गको अन्त्यसम्म पुगेको मैले देखेँ, त्यहाँभन्दा माथि त केही पनि थिएन, माथि गएर बस्नु भएको थियो, मैले मेरै आँखाले देखेको हुँ भनिदिनु भएको हो माताले। केतकीले पनि भनौँ, केतकवाच त्वल्लिङ्गाध्वं च निवसिता मया दृष्ट पितामह ततोप्यग्रे गतो खोयं परावृत्य समागतः। महाराज हे भोलेनाथ, तपाईँको लिङ्गको माथि बसिरहेको मैले देखेँ ब्रह्मालाई, आकाशमा गएर फर्केर आएको पनि देखेँ, खास मैले देखेँ। शिवजीले भन्नुभयो अधमलाई झुट्टो साखनी बक्नेवाला, तिमीहरूको मुखमा भिष्टा परोस्, श्राप दिन्छु गौमाता, तिम्रो मुखमा विष्ठा परोस्, तिम्रो मुख अपवित्र होस्, यसमा कुनै पनि सन्देह छैन। तिम्रा अङ्गहरूमा सारा देवी देवताको वास हुनेछन्, पूज्य हुनेछन्, तर तिम्रो मुखले विष्ठा खाने काम गर्नेछ, जुठो खाने काम गर्नेछ भनेर श्राप दिनुभयो। अनि केतकीलाई भन्नुभयो, हे केतकी सुन, तेरो फुलले मलाई आजदेखि जसले पूजला त्यो लोकमा लक्ष्मी र सन्तानले हीन हुनेछन्। उनीहरूको घरमा लक्ष्मी रहँदैनन् अनि उनीहरूको घरमा सन्तान पनि हुँदैनन्, बुझिस्? र सुन अर्को, जो मनुष्यले तँलाई पुज्नेछन् त्यो कोढी हुनेछ, दरिद्री हुनेछ, सन्तानहरू सबै मृत प्राय हुनेछन्। हे विष्णु, तपाईँले जित्नुभयो, अब यही भनिदिनु भयो। त्यसकारण यस कार्तिक महिनामा तपाईँलाई प्रसन्न गर्न लोकहरूले गरेको कर्म अक्षय अवश्य पनि होला। कार्तिक महिनामा ब्रह्मको चाहिँ अंशभन्दा, ब्रह्मलाई भन्दा विष्णुको पूजाको सर्वश्रेष्ठ महिमा छ, तपाईँ लोक पूज्य हुनुहुन्छ भनेर चाहिँ बताइदिनु भयो। र कार्तिक महिनामा विशेष गरेर गाईलाई श्राप पर्नुको कारण, केतकी पुष्पलाई श्राप पर्नुको कारण सोध्यौँ। अब ब्रह्माको अंशबाट पैदा भएको पलासको पातमा भोजन ग्रहण गर्ने विधान छ। किनभने यो धरतीमा तीनटा कुराहरू छन्। चौथो अध्यायमा लामो प्रसङ्ग छ। यसबाट भन्न खोजेको के हो भने भगवानले सबै भक्तहरूको इच्छालाई परिपूर्ण गर्नको लागि नै यो धरतीमा ब्रह्मा पलासको रूप बनेर आउनुभयो, भगवान शङ्कर बरको वृक्ष बनेर आउनुभयो, भगवान विष्णु पिपलको वृक्ष बनेर आउनुभएको छ। पलासको पातमा भोजन गर्नु, बरको रुखको परिक्रमा गर्नु, पिपलको पूजा गर्नु, यो जीवन मुक्त हुने। जस्तै काला चन्द्रमा आएका छन्, जस्तै नवग्रहहरूले दुःख दिएका रहेछन् भने पनि बर पिपल पलासको महिमाले जीवनमा कुनै दुःख दरिद्रताहरू आउँदैनन् भन्नको लागि चौथो अध्यायमा यो चर्चा गरिएको छ। अब अगाडि भन्नुहुन्छ, हामी पाँचौं अध्यायमा प्रवेश गर्दा सनत कुमार संहिताको कार्तिक महात्म्यमा के वर्णन गरिएको छ भने वृक्षहरूको पनि महिमा यहाँ बताइयो, हैन? त्यति मात्रै नभइकन आँपमा इन्द्र सारा देवी देवताहरू आएर सहयोग गरेका प्रसङ्गहरू पनि आउँछन्। मन्दम बिना कथम जातो यस्पृश पिप्पलो भुवि एतद्याय भवान कुष्ठो श्रवणे च ममो ममः। अब जो व्यक्तिले अनेक प्रकारले उपासना गर्दै आराधना गर्दै अगाडि बढ्छ र अगाडि भन्नुहुन्छ पिप्पलको पूजा गर्दा शनिबार बाहेक अरू दिन पिप्पललाई छुनु हुँदैन। यसको बारेमा पनि एउटा बडा राम्रो कथा आउँछ, यो कुरो पनि बताइदिनुहोस्। के कारणले शनिबार मात्रै पिप्पललाई छुने, यसमा पनि एउटा कथा आउँछ। देवता र दानवहरू मिलेर मन्दराचल पर्वतलाई मदनी बनाएर सम्पूर्ण अमृत मन्थनको लागि समुद्र मन्थन गर्न थाले। सारा 14वटा रत्नहरू निस्किए। लक्ष्मी माता पनि त्यहीँबाट प्राकट्य हुनुभयो। अब लक्ष्मी माता जब प्राकट्य भइसके पछाडि लक्ष्मीले विष्णुलाई वरमाला लाउन हाँट्दै हुनुहुन्थ्यो, त्यतिखेरै लक्ष्मीले भन्नुभयो, शास्त्रको एउटा नियम छ के इति लक्ष्मी वाच आदौ ज्येष्ठां सुहृद्वह्या कनिष्ठार्धमुद्वहे ततः एष पन्था तु वेदोक्त तस्मात् तेषा विवाह्यतम्। शास्त्रले एउटा कुरो के निर्णय गरेको छ, यत्र हजुरहरू ऋषि मुनिहरू सन्त मलात्माहरू हुनुहुन्छ, म एउटै कुरो भन्न जाँदैछु। के त भनेर भन्दा जेठी दिदीको विवाह गरेर मात्रै कान्छीको विवाह गर्नुपर्छ भनेर भनिएको छ। मेरो जेठी दिदीको विवाह होस्। अब जेठी दिदी को हुन् त भनेर भन्दा जसको नाम हो ज्येष्ठा, जसलाई हामी दरिद्रा पनि भन्छौँ, लक्ष्मीको दिदी हुने नि, जसको नाम हो ज्येष्ठा। घुङ्रुङ्ग केस छरेकी, आँखाभरि कचेरे लिएकी, घुम्टो ओढेकी, यस्ती छिन्। अब यिनलाई कसले बिहे गर्छ? देवताहरूले त गर्ने कुरै भएन। जसले देख्यो उसले विवाह गर्दैन। अब सबै उदास भए। सबै उदास हुँदाखेरि अब कुरो आयो, त्यतिखेर विष्णुलाई देवताहरूले भने, हे भगवान, तपाईँका एकजना भक्त छन्। र सबै उदास भएको देख्दाखेरि नारदले बताउनु भएको थियो। नारदले चाहिँ भन्नुभएको थियो, हे भगवान नारायण, तपाईँका एकजना भक्त छन् जसको नाम हो उद्दालक, र यिनी बिहान बेलुकै हजुरको भजन कीर्तन जप ध्यानमा बसिरहेका हुन्छन्, उनै मुनिले चाहिँ यी कन्यासँग विवाह गर्नेछ र उनैलाई गएर प्रार्थना गर्नुपर्दछ भनेर नारदले भन्दा उद्दालकलाई बोलाऊ यो भनेर वचन दिनुभयो। अनि महात्मा नारदले गएर उद्दालकलाई फकाई फुल्याई गरेर अनि त्यस पछाडि विष्णुले बोलाउनु भएको छ भनेर लिएर आउनुभयो र उद्दालकलाई विष्णुले भन्नुभयो, उद्दालक मुनि श्रेष्ठ गृहस्थ आश्रमं विनाः वृथा तपस्या भविता तस्मात् पाणि गृहं कुरु। भगवान विष्णुले भन्नुभयो, हे उद्दालक, अब तिमीले विवाह गर्नुपर्छ, किनभने बिना पत्नी बिनाको गृहस्थ आश्रम तपस्या दान व्यर्थ हुन्छ। समुद्रकी ज्येष्ठ नाम गरेकी कन्या पतिव्रता छिन्, तिमीलाई मन पराउँछिन् र तिमी जेठीलाई विवाह गर, कान्छीलाई चाहिँ म गर्छु भन्नुभयो। नभए त यति नभन्दा त कतै ब्राह्मणले विवाह गरेनन् भने फेरि विष्णुसँग नाता गाँसिने भयो। त्यसैले तिमी चाहिँ ब्राह्मणजी उद्दालक ज्येष्ठसँग विवाह गर, कान्छीसँग म गर्छु भन्नुभयो। अब विष्णुका यस्ता वचन सुनेर उद्दालक चुप लाग्नुभयो। समुद्रको जल हातमा लिएर नारदले मुनिश्रेष्ठ उद्दालकलाई यो कुरो भन्नुभयो, यिनलाई यो आश्रममा लैजाऊ, तिमीसँग सधैँ प्रसन्न रहनेछन् सबै भने पछाडि हुन्छ भन्नुभयो। भगवानले लक्ष्मीलाई लिएर वैकुण्ठ जानुभयो। उद्दालकले ज्येष्ठलाई लिएर गए आफ्नो आश्रममा। अब त्यो आश्रममा के छ भने धुवाँ आइरहेको छ, हवन भइरहेको छ, पूजापाठहरू त्यहाँ भइरहेको छ, होमको धुवाँ उडिरहेको, वेदको ध्वनिले गर्जिरहेको, आफ्नो कर्म राम्रो गर्ने मुनिको आश्रममा पुगे पछाडि त उसलाई त ज्येष्ठले भन्छ, यो आश्रम त मेरो कपाल दुखाउनेवाला छ, टाउको पो दुख्न थाल्यो यो ठाउँमा, के को धुवाँ उडेको भन्छ। यो हजारौँ आश्रम देखाए, एउटा आश्रम पनि उसलाई मन परेन, किनकि उसको स्वभाव त दरिद्रताको थियो नि त, ज्येष्ठको थियो नि त। त्यस्ता व्यक्तिहरूलाई हवन गरेको, धूप जलाएको, यज्ञ गरेको, होम गरेको मन पर्दैन। ज्येष्ठा हो त दरिद्रता हो, कहाँ गएर बस्न सक्छ, ऊ त गएर बस्न सकेन। अब सारा प्रसङ्गहरू हुँदा हुँदै अब अगाडि गएर स्वयं उद्दालकले भने, तिम्रो लागि उपयुक्त ठाउँ म खोज्छु भनेर लिँदै लिँदै खोज्दै खोज्दै उनी त्यहाँबाट हिँड्दै हिँड्दै एउटा पिपलको वृक्ष मुनि पुगे। तिमी यो पिपलको वृक्ष मुनि बस्दै गर, पिपलको वृक्ष मुनि बस, म तिम्रो लागि उपयुक्त आश्रम खोजेर आउनेछु भनेर त्यहीँ राखे र ब्राह्मण त्यहाँबाट उद्दालक हिँडेका हिँडै भए र पिपलको रुखमुनि त्यो बसिरह्यो। बस्न त बसिरही, बेलुका भयो आउँदैन, नआए पछाडि ऊ चिच्याउन थालेछ। ठुलो ब्रह्माण्डलाई नै एक प्रकारको चाहिँ ध्वनि चाहिँ तरङ्ग गर्ने गरेको आवाज लगाई। वैकुण्ठमा लक्ष्मीले यो आवाज सुन्नुभयो, विष्णुलाई भन्नुभयो, हे भगवान, आज मेरी दिदी रोएको सुनेको छु, तिनलाई छोडेर ती मुनि पक्कै पनि कता गए, तिनलाई धैर्य दिन जानुहोस् भने पछाडि लक्ष्मी र विष्णु स्वयं आउनुभयो र विष्णुले आएर भन्नुभयो, हे ज्येष्ठा, म ठान्छु कि ती मुनि तिमीलाई छोडेर अन्तै कता जानुभएको छ, यो पिपलको वृक्षमा तिमी सधैँभरि बस्ने काम गर्नु। आज शनिबारको योग परेको छ, सात दिनमा तिमी यहीँ बस्नु, तिम्री बहिनी लक्ष्मी तिमीलाई भेट्न शनिबारको दिन अवश्य पनि आउनेछिन्, तिमीलाई जीवनमा एक्लो महसुस हुने छैन। अरू बारमा जसले पिपललाई छुन्छ त्यसका घरमा तिमी जानु, तर शनिबारका दिन जसले पिपललाई छुन्छ त्यसको घरमा लक्ष्मी जान्छन् भनेर भगवान विष्णुले भनिदिनु भयो। भन्नुभयो, मन्दवारे त्वयि स्पृष्टास्तत्र यस्यति मदप्रियाः इमावस्यासु वैकुण्ठं जगाम सहरि स्वयं। र स्वयं शनिबारको दिन पिपललाई स्पर्श गर्नेको घरमा लक्ष्मी माताको वास हुन्छ, अरू दिन पिपललाई स्पर्श गर्नेको घरमा दरिद्रताको वास हुन्छ, ज्येष्ठको वास हुन्छ। त्यही भएर पिपलको वृक्षलाई चाहिँ शनिबार मात्रै भक्तहरूले भागवतहरूले छुनु पर्दछ। कार्तिक भन्दा श्रेष्ठ अरू महिना छैन। पाप नाश गर्नेवाला ज्येष्ठको कथा पनि मैले बताएँ। अब के सुन्ने इच्छा छ भनेर भन्दा छैटौँ अध्यायमा लिएर जानुभयो। 9 अध्यायसम्म चर्चा गर्छु, राम्रो कथा अझै आउँदैछ। ऋषिहरूले भन्नुभयो, हे तपोधन बालखिल्य मुनिहरू, अब कार्तिकको महिनाको व्रत गर्नेले स्नान कतिखेर गर्ने अनि यी सबै कुराहरू विधि विधानहरू के रहेका छन् भन्दा प्रातःकालमा स्नान गर्ने, राधा दामोदर भगवानको स्मरणा गर्ने, सकिन्छ नदी तलाउहरूमा गएर स्नान गर्ने, हैन। यतिखेर धेरै ठुलो महत्त्वहरू रहेका छन्। जसले चाहिँ यो महिनामा गएर कार्तिक महिनामा विष्णुको अगाडि पूजा गर्दछ, भगवान शङ्करको अगाडि विष्णुको अगाडि ताण्डव नृत्य गर्दछ भने उसँग उसले वैष्णव पद प्राप्त गर्दछ भनिएको छ। विष्णुको अगाडि गएर ताण्डव गर्नेवाला यहाँ लेखिएको छ। यद्वा तद्वा इति गायन्तीं यान्तीं च वैष्णवं पदं ताण्डवेनापि नृत्यन्ति कार्तिके विष्णु सन्निधौ। हेर्नुहोस् त कति मिल्नु भएको छ देवताहरू शिव र विष्णु।
हैन। ताण्डव नृत्य भनेको त शिवजीको हो नि त, विष्णुको अगाडि गएर ताण्डव नृत्य गर्दा उसले वैष्णव पद प्राप्त गर्दछ भनिएको छ। अब अगाडि गएर भन्नुहुन्छ, आज भक्तिभावले ओतप्रोत भएको अनि समस्त पापहरूलाई नाश गर्ने कार्तिक महिनामा राति सामर्थ्य भएर एउटा दीप प्रज्वलन गर्नुपर्दछ। किनभने कार्तिक महिनाभरि माता लक्ष्मी असोजको पूर्णिमादेखि नै घर आउनुहुन्छ यो धरतीमा। लोक कसको घरमा बत्ती बलेको छ, साँझमा बत्ती बलेको छ त्यो हेर्नुहुन्छ। त्यसैले सक्नेले आफ्नो घरमा बत्ती बाल्नु, आफ्नो घरमा सामर्थ्य छ उग्रिन्छ भने मन्दिरमा पनि बत्ती बाल्दिनु, मन्दिरमा पनि उग्रेर पुग्छ भने कुनै बाटोहरूमा पनि बत्ती बाल्दिने काम गर्नु, जग्गा जमिनहरूमा बत्ती बाल्दिनु, कुनै गरिबका घरमा बत्ती बाल्दिने वालाको घरमा त लक्ष्मी माता स्वयं त्यहीँ बस्नुहुन्छ, दुईटैको घरमा बस्नुहुन्छ। दुखीको घरमा जहाँ बत्ती थिएन, अँध्यारो थियो, उसको घरमा बत्ती बाल्दिनाले पनि लक्ष्मी माता साह्रै प्रसन्न हुनुहुन्छ। सरस्वती, गंगा, यमुना यी 5 नदीहरू पवित्र रहेका छन्। र यस्तै गरेर कार्तिक महिनामा सातौं अध्यायमा चर्चा गर्नुहुन्छ, सधैँ आमिष अन्न त्यागिदिनु पर्दछ। र यतिखेर विशेष गरेर दुईचोटि पकाएका चिजहरू खानु हुँदैन। सक्नेले एक छाक ग्रहण गर्नु, नसके दुई छाक खाएर भए पनि साँझमा बत्ती प्रज्वलन गर्नेको घरमा लक्ष्मी माता रहनुहुन्छ। कार्तिक महिनामा व्रत बस्छु भन्नेहरूकै लागि गुन्द्रुक नखानु, सिन्की नखानु, काँक्रो नखानु, खरबुजो नखानु, कुबिन्डो नखानु, परवल नखानु, अनि यस्तै गरेर भन्टा नखानु, दुईचोटि दलिएका कालो दाल नखानु, मुसुरीको दाल नखानु, बासी अन्न परित्याग गरिदिनु, मुला पनि नखानु, विशेष कार्तिक महिनाको व्रत गर्नेहरूले। र अगाडि गएर भन्नुहुन्छ, बाल फलानि च घातयन्ति दुरात्मनो जायन्ते मृत बालकाः। अनि मृत भएका व्यक्तिहरूको घरको अन्नहरू नखानु। सब दान एकत्रित गरेर जम्मा गरेर पनि जो पुण्य गरिन्छ, तर कार्तिक महिनाको व्रत बराबर छैन। कसैको हत्या हिंसा नगर्नु, काटमार नगर्नु। यस्ता प्रकारले चाहिँ मरणशील व्यक्तिको धर्म सम्झेर कार्तिक महिनामा आफ्नो सामर्थ्य श्रद्धाले रहनु, सक्नेले ब्रह्मचर्यमा रहनु, ब्रह्मचर्य पालना नगर्नेहरूले चाहिँ प्रातःकालीन समयमा, ऋतु स्नानको समयमा गर्भाधान आदि इत्यादि कर्महरू गर्नुपर्दछ। अथवा अगाडि भएर भन्नुहुन्छ, भगवानलाई प्रसन्न पार्नको लागि आफूलाई प्रिय लाग्ने चिज परित्याग पनि गर्न सकिन्छ। यो महिनामा व्रत बसेर आफूलाई मन पर्ने। तस्मात् सर्व प्रयत्नेन सत्यं भाष्यत सर्वदा अन्य धर्मेश विकृति कृताञ्जलि विभागतः। कार्तिक महिनामा विशेष गरेर गोग्रास पनि अर्पण गर्नुपर्दछ। गाईलाई अर्पण गर्नाले, यी सम्पूर्ण कुराहरू गर्नाले उसको वैकुण्ठमा पनि बडा राम्रो घर निर्माण हुन्छ भनिएको छ। वैकुण्ठमा पनि उसले घर बनाउँछ अरे। यी सबै कुराहरू गर्नाले धेरै लामो कथा छ, यहाँ व्याख्या गर्दै जाँदा धेरै हुन्छ। र कुनै पनि नारीहरूले व्रत गर्ने रहेछन् भने पतिसँग आज्ञा लिएरै व्रत गर्नुपर्दछ। श्रीमानसँग आज्ञा लिने, म व्रत गर्दैछु, व्रत नगरे पनि दियो प्रज्वलन गर्छु, यसो गरौँ, कार्तिक महिनामा एक दिन अमलाको रूपमा बसेर भोजन ग्रहण गरौँ, पिपलको परिक्रमा गर्न जाउँ भनेर गरिन् भने त्यस्ता व्यक्तिहरूका घरमा कहिले पनि दुःख हुँदैन, भगवानको शरणागत पनि हुन्छन् भन्ने कुराहरू वर्णन गर्नुभयो। अब आठौँ अध्यायमा चर्चा गर्नुभयो। अगाडि भन्नुहुन्छ, यत्र कुर्तादि कर्तव्यम जले स्नानं तु कार्तिके। कार्तिक महिनामा चिसो पानीमा स्नान गर्नु, नसक्नेले तातो पानीमा स्नान गर्नु, त्योभन्दा 10 गुणा बढ्ता पुण्य यी इनार र कुवाको पानीमा स्नान गर्नाले हुन्छ। त्योभन्दा हजारौं गुणा बढी वापी जलमा स्नान गर्नाले हुन्छ, त्योभन्दा तलाउमा स्नान गर्नाले हुन्छ, त्योभन्दा 10 गुणा बढी झरनाको पानीले नुहाउँदा हुन्छ, त्योभन्दा अझै 10 गुणा बढ्ता नदीमा स्नान गर्नाले हुन्छ। हे अरुण, नदीको भन्दा 10 गुणा बढ्ता तीर्थको नदीमा गएर स्नान गर्दा हुन्छ। त्योभन्दा पनि जहाँ नदीको सङ्गम छ त्यहाँ अरू 10 गुणा बढ्ता हुन्छ। तीनटा नदीहरू मिसिएका छन् त्यहाँ अझै धेरै चाहिँ महत्त्व हुन्छ। सिन्धु, कृष्णा, बेणी, यमुना, सरस्वती, गोदावरी, नर्मदा, यी नदीका किनारोमा गएर स्नान गर्यो भने त्यो हजारौं गुणा बढा हुन्छ। वराह क्षेत्रमा गरिएको स्नान अवन्तो सेवनम पुण्यम वराह क्षेत्रम च चक्र क्षेत्रम तथा पुण्यम मुक्ति क्षेत्रम तथोधिके। वराह क्षेत्रमा गरिएको, चक्र क्षेत्र शालिग्राम, मुक्ति क्षेत्रमा गरिएको, कनखलमा गरिएको, अयोध्यामा गरिएका यी तीर्थहरूले मुच्यते सर्व पापेभ्यो विष्णुलोकम सगच्छति, साक्षात भगवत धाम नै लिएर जाँदछ भन्ने कुराहरू वर्णन गर्नुभयो। र यस्तै गरेर काशीको पनि महिमा गर्नुभयो, सरस्वतीको पनि, जमुनाको पनि, सारा नदीहरूमा कार्तिक महिनामा स्नान गर्ने र यी नदीहरूमा जान सकेन भने यी नदीहरूबाट ल्याइएको जलले स्नान गर्नाले पनि जीवन मुक्त हुँदछ। सर्वतीर्थानि गच्छन्ति तत्तीर्थे च दिने खलु यथार्थं काशीका स्थाने नयान्ति क्वापि सारथे। कार्तिक महिनामा एकैपल्ट, एक महिना पुरै होइन, एकैपल्ट मात्रै पनि चाहिँ पञ्चगंगामा गएर स्नान गर्छ, कुनै पनि गंगामा गएर स्नान गर्छ, घरकै गंगामा गएर पनि नियमित तरिकाले स्नान गर्दो रहेछ भने उनीहरूले प्रत्यक्ष फल मिल्दछन्, सन्तानले युक्त हुन्छन्, यज्ञ गर्ने, धर्म गर्ने सुयोग्य हुन्छन्, गरेनन् भने यसका विपरीत हुन्छन् भन्ने चर्चा गर्नुभयो। अब 9 अध्यायमा वर्णन गर्नुहुन्छ कार्तिक महिनामा उपाङ्ग बीचमा गर्नुपर्ने विशेष व्रतहरू बताउनुहुन्छ। बालखिल्यहरूले भन्नुभयो, असोजको शुक्ल पूर्णिमा जो कोजाग्रत पूर्णिमा, लक्ष्मीको पूजा गरेर जागराम बस्ने, नरिवलको जल पिएर जुवा पनि खेल्ने, आधा रातमा लक्ष्मीले वर दिनलाई को जागा छ भन्दै त्यो दिन आउनुहुन्छ, जगतमा घुम्नुहुन्छ, पृथ्वी तलमा घुम्नुहुन्छ। त्यसकारण दरिद्रदेखि डराउनेले यसदेखि नै बत्ती प्रज्वलन गरेर जागराम गरेर सुरु गर्नुपर्छ। एकजना वलित नाम गरेका ब्राह्मण थिए, उनी यही आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमाको व्रत गरेर धनधान्यले पूर्ण भएका थिए। तपस्वी बालखिल्यहरूले भन्नुभयो, यो कथा विस्तारपूर्वकले बसाउनुहोस्, कहाँका हुने नि, कसरी गरे यी वलित ब्राह्मणले भन्दा बालखिल्यहरूले भन्नुभयो, मगध देशमा कुशका छोरा थिए जसको नाम थियो वलित। विद्यामा निकै धेरै प्रवीण थिए, हमेसा स्नान गर्ने, सन्ध्या त गर्थे, सम्पूर्ण कुराहरू थियो, तर यिनी माग्दैनथे, दुखी गरिब नथे, माग्दाखेरि मरेतुल्य सम्झिन्थे। काहीँ गएर माग्नु पर्यो भने मरेकै दिन भयो भन्ने उनको मनमा लाग्दथ्यो र कसैसँग माग्दैनथे। तर उनकी भार्या अलिक क्रोधिनी थिइन्, रिसाइहाल्ने, कर्कशा स्वभावकी थिइन्। मेरा बहिनीहरूका चाहिँ सुन चाँदी छन्, जहिले पनि श्रीमानको अगाडि भन्थिन् गरगहना छन्, अनेक प्रकारले माला वस्त्र लगाउँछन्, क्रिम पाउडरहरू लगाउँछन्, मेरो चाहिँ केही नभएको, म चाहिँ यसले दरिद्रको घरमा पर्नु पर्यो कि भनेर सधैँभरि गनगन गरिरहँदै रहेछन्। अनि गाउँ घरमा गएर पनि यस्तै कुरा सुनाउँथिन्, म त यसको घरमा परेँ, कस्तो कर्म, उल्टा उल्टा कर्म गर्छु भनेर भन्दै रहेछन्। अनि एक दिन गएर श्रीमानलाई गएर भनेछन्, ए पत्थर जस्तो बुद्धि भएका स्वामी भने त्यो कर्कशाले वलिदलाई, कसैका घरमा चोरी गर्न जाऊ, धेरै धन ल्याऊ, नत्र भने म तिमीलाई थप्पड दिन्छु, रुन्छु, खाँदिन पनि आजदेखि, म त अब यहाँ बस्दै बस्दिनँ भनेर चर्ती कला गर्न थाले। जो मिल्थ्यो त्यसैलाई सन्तोष गर्दथे ब्राह्मण चाहिँ। अब यसरी गनगन गरिरहँदाखेरि श्राद्ध पक्ष आउन आँट्यो, सोह्र श्राद्ध आउन आँट्यो। अब पिताजीको तिथि आउन आँट्यो, श्राद्ध गरौँ भने श्रीमतीले दिन्न, उल्टो बोल्छे, गरौँ भने नगरौँ भन्छे। अब यस वर्ष अब उनले के गर्यो त भनेर भन्दा उनी यसरी चिन्ता लिएर बसिरहेको बेलामा उनका साथी थिए एकजना, ती मित्रका वलिदका गणपति, उनी आइपुगे। मेरो घरमा पर्सि बुबाको श्राद्ध छ, अब यसले गर्न दिन्न, गरौँ भन्यो भने के गरौँ, उल्टो बुद्धिवाला छ भनेर भन्दा उसका साथीले सिकाइदिए, उल्टो बुद्धि छ भने गर्दिन भन्नु, ब्राह्मण भोजन गराउँदिन भन्नु, उसले गराउनै पर्छ भनेर भन्छे। उक्त गणपतिको कुरो सुनेर वलितले भनेछन् आफ्ना भार्यालाई, सुन न, साँझमा गएर भने पर्सि बुबाको श्राद्ध छ। उनले भनेछन्, अनर्थ कारके चण्डी परस्व श्राद्धकं पितुः न स्थापितं धनं यसमा तदं त्यस्तो त पापकै। पर्सि बुबाको श्राद्ध छ, ती पिताहरूले, ती पुर्खाहरूले मलाई एक पैसा पनि छोडेर गएका छैनन्, ती दुष्टहरूको लागि श्राद्ध गर्दैन भनेछन् वलितले। अब बुद्धि त पुर्याउनु पर्यो, बाबुहरूले चाहिँ केही दिएका छैनन्, किन श्राद्ध गर्ने, किन पिण्ड दिने, किन तर्पण दिने, म त गर्दै गर्दिन भने। आज सुन, ब्राह्मणलाई भोजन पनि नगराउने, तिमी चाँडै तयार पनि नहुनु नि, फेरि बुबाको श्राद्ध रहेछ भनेर जाऊ, जुवाडे जहाँ छन्, मांस मदिरा खाने जहाँ छन्, उनीहरूलाई गएर बाँड भनिदियो। यति भने पछाडि त श्रीमतीले त पाखुरा सुर्किन् अनि गएर भन्न थालिन्, के कुरो गर्नुभएको, आफ्नो बाबुको श्राद्ध नगर्ने, जसले जीवन दिए उनीहरूको लागि सम्पत्ति दिनुपर्छ, बुवाको श्राद्ध गर्नै पर्छ, ब्राह्मण भोजन गराउनै पर्छ भने।
ल त भनेर ब्राह्मणहरू बोलाए, बडा राम्रो भयो। अनि ठिक ब्राह्मणहरूले खुवाए खुवाए अन्तिममा पिण्ड सेलाउन जाने बेला भयो। लु लाऊ यो पिण्ड लगेर नदीमा लगेर सेलाइदेऊ भनेर भनेका ब्राह्मणले सिधै पिण्ड लगेर मलखाडीमा लगेर हालिदिए। धिक्कार भए ब्राह्मण, यस्तो कर्कशा आजदेखि यो गरिब अवस्थालाई शान्ति नगरिकन म फर्केर आउनेवाला छुइन। यस्तै पत्नीसँग म घरमा बस्दिन। लक्ष्मी यदि प्रसन्नात्वा स्यन्दनं भक्षयाम्यहम्। यसले गएर पिण्ड पनि लगेर ती दिई, मलखाडीमा लगेर हालिदिए। अब म बस्दै बस्दिनँ भनेर लक्ष्मी जबसम्म प्राकट्य हुनुहुन्न तबसम्म म यो घरमा आउँदिनँ भनेर निश्चय गरेर ब्राह्मण हिँडे। एक महिनासम्म गएर स्नान गरे, जङ्गलको किनारमा गएर एउटा वृक्षको मुनि बोक्रा लगाएर नदीको किनारमा 20 दिनसम्म, असोज महिनाको शुक्ल पक्षको पूर्णिमा आयो, यही दिनसम्म उनी बसे। त्यही दिन वनमा काली नागका वंशमा उत्पन्न भएका नाग कन्याहरू पनि लक्ष्मी प्राप्तिको लागि व्रत गर्न आएका रहेछन्। त्यो दिन यही चुना लगाएर मन्दिर जस्तो सुन्दर बनाएर बसेका रहेछन्। उनीहरूले स्नान गरे, बत्ती प्रज्वलन गरे, यी ब्राह्मणले हेरी गरे। अब यो दिन जुवा खेल्न आँटेका 3 जना मात्रै रहेछन् ती नाग कन्याहरू। कोरम पुगेन क्या हो, 4 जना चाहिन्छ तास खेल्नलाई। अब गएर को खोज्ने त भनेर भन्दा एउटी नागकन्याले यसो हेरे ब्राह्मणलाई देखेर लिएर आइन्, हिँड हामीसँग जुवा खेल्न भनेर उनी ब्राह्मणलाई लिएर आए। ती ब्राह्मणले भने म त जुवा खेल्दिनँ, असल चरित्रवाला ब्राह्मणले जुवा खेल्यो भने सम्पूर्ण धर्म नाश हुन्छ, सबै कुराहरू सकिन्छन्। किनभने ब्राह्मणले जुवा तास मांस मदिरादेखि डराउनु पर्दछ, अभक्ष भक्ष यस्ता कर्महरू गर्नु हुँदैन भनेर भन्दा ती कन्याहरूले भने आज लक्ष्मीलाई प्रसन्न पार्ने दिन हो, आज जुवा खेल्न हिँड, खेल्नै पर्छ तिमीले भनेर भन्दा म जुवा खेल्दै खेल्दिनँ भने। होइन होइन, आज असोजको शुक्ल पक्षको पूर्णिमा हो, जुवा खेल्नाले लक्ष्मी माता प्रसन्न हुनुहुन्छ, लक्ष्मी तमासा हेर्न यो धरतीमा आउनुहुन्छ। यस्तो भनेर ती कन्याहरूले ब्राह्मणलाई जुवा खेल्नका निमित्त आफ्नो घरमा लगे अनि नरिवलको जलहरू अनि सबै खानेकुराहरू भेला पारे, लक्ष्मी प्रसन्न हुन् भनेर सबै भगवतीलाई अर्पण गरे। अनि कान्ताहरू ती नाग कन्याहरूले रत्नहरू थापे। ब्राह्मणसँग त केही थिएन, पैसा धन सम्पत्ति थिएन, उनले लगौटी के गरे त भनेर भन्दा उनले लगौटी थापे। त्यो लगौटी पनि के गरे त भनेर भन्दा हारे। अब के थापौँ भनेर भन्दा निश्चय गर्दै जाँदा उनीहरूले भने जनै थाप्नु, अनि जनै थापे, जनै पनि उनले हारे। त्यो पनि तिनीहरूले नै जिते नागकन्याहरूले। अनि त्यस पछाडि आफ्नो शरीर थाप भनेछन्। आधा रात भए पछाडि लक्ष्मीनारायण पनि त्यही हेर्दै हेर्दै आउनुभएको थियो। लोकको चालचलन हेर्न आउँदै हुनुहुन्थ्यो। यता जुवा खेलिरहेका थिए, लगौटे पनि हारे, ब्राह्मणले जनै पनि हारे, ओठ मुठ सुकेका छन्। विष्णुले भन्नुभयो, हे कमल जस्ता आँखा भएकी लक्ष्मी, तिमी सुन, यो व्रत गर्ने, उहाँ दियो बाल्ने, नरिवलको पानी चढाउने यस्ता ब्राह्मणसँग किन तिमी प्रसन्न हुँदैनौ? यिनलाई किन धन दिँदैनौ? यिनलाई ऐश्वर्यको भोग गर्नेवाला किन बनाइदिँदैनौ? लक्ष्मीले ती ब्राह्मणलाई आँखा फर्काइदिनु भयो। बास भयो, अब कल्याण भयो। आँखा फर्काइदिनु भयो र आँखा फर्काइदिइसके पछाडि ती कन्याहरूले भने, सुन हे ब्राह्मण, ती कन्याहरूले भने जुवा खेल्दा ती कन्याहरूले जिते र गान्धर्व विधिले यदि तिमीले हामीले तिमीलाई जित्यौँ भने हामीले जे गर्छौँ तिमीलाई गर्छौँ, तिमीले जित्यौ भने हामीलाई पनि लिएर जानु, तिम्रै घर लानु भनेर भन्दा होस् भने लक्ष्मीको कृपा भयो। अन्तिममा शरीर थापे। शरीरलाई थापिसके पछाडि के गरे त भनेर भन्दा तिनै ब्राह्मणले जिते। ती नाग कन्याहरूसँग धेरै रत्नहरू थियो, वैभवहरू थियो। अनि त्यो वैभवहरू सम्पन्नता देखेर उनले भने यत्रो धन सम्पत्ति वैभव हो, मैले प्रतिज्ञा पनि गरेको थिएँ लक्ष्मी प्राप्त नभइकन घर फर्केर आउँदैन भनेर। अब लक्ष्मी पनि प्राप्त भयो, रत्नहरू पनि प्राप्त भए, अब आफ्नो घरमा जान्छु। त्यो रिसाउने क्रोध गर्ने भए पनि मेरो पत्नी थिए, उसैको क्रोधको तिरस्कारले गर्दा मैले आज यो उत्तम भाग्य पाएँ, उत्तम रत्न पाएँ, धन रत्न वैभव पाएँ, उसलाई त मैले बिर्सिनु हुँदैन, जान्छु भनेर ती नाग कन्याहरूलाई लिएर तमाम तमाम धन रत्नहरू लिएर यही पूर्णिमाको व्रत गरेर सर्वश्रेष्ठ महिमाको व्रतको कारणले गर्दा ती दरिद्र ब्राह्मण पनि सम्पन्नवान भए। अनि घरमा पुगिसके पछाडि त्यो पनि खुसी भई, अत्यन्त धेरै खुसी भई। खुसी हुँदा हुँदै यहाँसम्म भए कि बडा धेरै स्वागत सम्मान गर्न थाले। पैसा मात्रै चाहिन्थ्यो उसलाई, जोसुकै लिएर आउन् श्रीमानले वास्ता भएन। धन सम्पत्ति वैभव पाएर निकै प्रसन्नता उसको जीवनमा छायो। 9 अध्यायको प्रसङ्गमा यिनै वलिद ब्राह्मणले आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमाबाट अन्जानमा नागकन्याहरूसँग चाहिँ जुवा खेलेर पासा खेलेर धन सम्पत्ति प्राप्त गरेका प्रसङ्ग आए। अब एक अध्यायको प्रसङ्ग पनि तपाईहरुलाई म सुनाइहाल्छु। 10 अध्यायको प्रसङ्ग। यहाँ 10 अध्यायमा के छ त भनेर भन्दा कृष्ण पक्षको प्रतिपदादेखि कार्तिक महिना प्रारम्भ हुन्छ। आकाशदीप बाल्नु, तुलामा सूर्य गए पछाडि बेलुका साँझमा निरन्तर एक महिनामा शोभाले युक्त भएको तिलको तेलले बत्ती बाल्नु पर्दछ। त्यसको घरमा लक्ष्मी सधैँभरि बस्नुहुन्छ। अब सम्भव भएसम्म एउटा बाँसको ठुलो लिङ्गै राख्नु, नभए 20 हातको उत्तम हुन्छ, 9 हातको मध्यम हुन्छ, 5 हातको बाँस कनिष्ठिकम कान्छो हुन्छ। वंशस्य नवमांसेन लम्बा कार्य पताकिका मयूरस्य मुष्टिं च कलशं चोपरि न्यसेत्। टाढा टाढाका मानिसहरूले पनि देखुन् र बाँसमा बाल्न सक्दैन भने तुलसीकै मोटमा भए पनि बत्ती प्रज्वलन गरोस्। लालटिन चोयाको एउटा पिटारी बनाउने, त्यहाँनिर चाहिँ दीपदान गरिदिने, पितृहरूको उद्धार गर्नेवाला, सम्पूर्ण लोकको कल्याण गर्नेवाला आकाशबत्ती म बाल्दैछु, नमस्कार छ भनेर दीप प्रज्वलन गर्दा मन्त्र भन्नुपर्छ। प्रदीपं ते प्रयच्छामि नमोनन्ताय वेदसे आकाश सदृशम आकाश दीप सदृशम पितुरुद्धारकं नहि अर्थार्थो कथयिष्यामि इतिहासं पुरातनं भनेर आकाशबत्ती प्रज्वलन गर्ने, पितृहरूको उद्धार गर्ने, यो केही छैन। जीवनमा सधैँभरि मुक्ति प्रदान गरिदिनेवाला यही व्रत रहेको छ भनेर अब अगाडि एउटा प्रसङ्ग सुनाउनुहुन्छ। चित्रभानु र मनोजवको विन्ध्याचलमा हेलेदी नाम गरेका तपस्वीको घरमा यही चाहिँ आकाशदीपको कति धेरै ठुलो महत्व छ भन्ने प्रसङ्गहरू अब अगाडि अध्यायमा हामी श्रवण गर्दै जानेछौँ। त दर्शक महानुभावहरू, छिट्टो छिट्टो सारा चर्चाहरू गर्दा गर्दै पनि तपाईहरु समक्ष यहाँसम्म चर्चा गर्न म आइपुगिसकिसकेको थिएँ र आज 9-10 अध्यायसम्मका चाहिँ केही प्रसङ्गहरू तपाईहरु समक्ष कार्तिक महिनाको यो महात्म्य यहाँहरू समक्ष मैले चर्चा गरिसकेको छु। अब अगाडिका प्रसङ्गहरूलाई पनि सो पुरै विस्तृत कथा गर्न चाहिँ अब त्यो सम्भव रहँदैन, धेरै समय लाग्छ, धेरैले चाहना गर्नुभएको थियो, हामीलाई पनि कार्तिक महिनाको महात्म्य श्रवण गर्ने इच्छा छ भनेर त्यो यहाँहरू समक्ष श्रवण गराएँ। राधा दामोदर भगवानको पूजा, राधा दामोदर भगवानको सेवा, भक्ति निष्ठा हामीमा रहिरहोस्, भगवानको कृपा बर्सिरहोस् भन्दै कार्तिक महिनाको यो महात्म्यको प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। हस्त हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो। अरू दुईवटा भागमा अन्य कथाहरू पनि आउनेछन्। निरन्तर इच्छा चाहना गर्नेवाला व्यक्तिहरूले श्रवण गर्न पाउनुहुनेछ। फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला भन्दै हस्त ओम नमो भगवते वासुदेवाय नमो नमः।